नयाँ खानेकुराहरू कतिचोटि हामीलाई खान अति नै मनपर्छ र त्यही अनुसार सिप्लिघान र बंगुरको मासुलाई आज हामी बनाउनेछौँ। र सिप्लिघान जसलाई जङ्गलमा पाइने गर्छ र अहिले त कतिचोटि सब्जी मन्डीमा पनि पाइन्छ। यो सिप्लिघान जसलाई मैले 5 रात जति भिजाएर पानी चेन्ज गर्दै गर्दै यसरी राखेर यसलाई काटेर एक ठाउँमा राखेको छु। र एउटा भाँडा बसालेर त्यसमा तोरीको तेललाई यसरी राखिदिनुपर्छ। तेल तातिसकेपछि जिरा र धनियाँ सिङ्गो यसरी राखिदिने, थोरै रातो खुर्सानीलाई पनि राख्ने र अलिकति प्याजलाई पनि राखिदिउँ। र सबै सामग्रीहरूलाई यसरी राखेपछि चलाइदिनु पनि पर्छ। र यो चाहिँ बंगुरको मासु जसलाई कागती, बेसार र नुन राखेर बोइल गरेर अनि स्लाइस कटिङ गरेर काटेको हुँ। र बंगुरको मासुलाई यसरी राखेर यसलाई फ्राई गर्नुपर्छ। र बंगुरको मासु चाहिँ स्पेसली भन्दाखेरि चाहिँ तीनवटा लेयर, छालाको भाग, सेतो भाग र रातो भाग, यो तिनटै हुने गरेर पातलो पातलो गरेर काटेर तयार गर्नुहोला। लगभग 5 मिनटपछि यो सिप्ली सागलाई अथवा सिप्लिघानलाई यो माथिबाट यसरी राखिदिनुपर्छ र यसरी चलाइदिनु पनि पर्यो। अदुवा लसुन अलिकति माथिबाट राखौँ र यसलाई पनि यसरी चलाइदिनुपर्छ। अलिकति बेसारलाई राखौँ र यो बेसार राखेपछि यसलाई पनि चलाइदिउँ। मसलाको रूपमा जिरा र धनियाँको धुलोलाई मैले यसमा राखिदिएँ। थोरै हामीलाई पिरो चाहिए अनुसार रातो खुर्सानीको धुलो पनि राख्छौँ। पक्कै पनि स्वाद अनुसारको नुन पनि हामीलाई चाहियो। यदि तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर पक्कै पनि सपोर्ट गर्नलाई नभुल्नुहोला। र त्यसपछि 10 मिनटपछि लगभग लगभग मैले यो टमाटरलाई राखिदिएँ। यो टमाटर चाहिँ मसिनो मसिनो गरेर काट्नुपर्छ र यसरी राखेर चलाइदिनु पर्यो। टमाटर सफ्ट हुन थालेपछि आवश्यकता अनुसार अलिकति पानी राखिदिने र यसलाई पनि यसरी मिल्ने गरी चलाउने। र बिचमा मैले यसलाई छोपेर पकाएको छु र लगभग 5 मिनटपछि यसरी यसलाई निकालिदिएँ। अब चाहिँ हामी यसमा गरम मसलाको धुलोलाई राखिदिनेछौँ। र बंगुरको मासु पहिले नै बोइल गरेर पाकिसकेको हुनाले धेरै समय पकाउनु पनि पर्दैन। र माथिबाट अलिकति कागतीको रसलाई पनि यसमा राखिदिएको छु। आजको रेसिपी तपाईँहरूलाई कस्तो लागिरहेको छ पक्कै पनि कमेन्ट गर्नलाई नभुल्नुहोला। र बिचमा यसरी चलाउँदै पकाउँदै जाने र माथिबाट चाहिँ मैले यसमा धनियाँको पातलाई यसरी राख्न खोजिरहेको छु र कैँचीको सहायताले मैले यसलाई काटी पनि रहेको छु। यसलाई पनि मैले लाम्चो लाम्चो गरेर काटेको हुँ, धेरै मसिनो गरेर काटेको छैन। र यसरी चलाएपछि लगभग लगभग हाम्रो मासु पनि तयार भइहाल्यो। र मैले चाहिँ यसरी सर्भ गरेको छु। खाँदाखेरिमा अति नै स्वादिलो, अति नै स्वादिलो बनेको थियो, क्या मजा आएको थियो यो खाना खाँदाखेरिमा चाहिँ। तपाईँहरूले पनि पक्कै पनि यसरी नै सिप्लिघान र बंगुरको मासु यसरी नै यो समयमा बनाएर खानुहोला। सिप्लिघान यो सिजनमा उपलब्ध पनि हुन्छ। आजको रेसिपी तपाईँहरूलाई मन पर्यो भने भिडियोलाई लाइक, सेयर, च्यानललाई सब्सक्राइब गर्नुहोस्। यस्तै रेसिपी लिएर आउनेछु। तबसम्मको लागि नमस्ते।